चरम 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 झरम झरम।
झरम झरम चरम चरम झरम झरम
दाजु, यो लकडाउनभरिमा दाल भात खाँदा वाक्कै भइसक्यो, तपाईँले मासु भात खानुभयो भने के गर्नु?
मजाले मासु र भात दुई छाक खाइदियो भने एक महिनामा त म त 20 किलो मोटाउँछु।
अनि दाजु, मासु भात खाइसकेपछि कति घन्टा आराम गर्न चाहिँ मन लाग्छ त?
त्यस्तो एकदमै धेरै घन्टा चाहिँ म गर्दिनँ।
अनि हजुरले त्यत्तिकै खाना खानु हुँदो रहेछ, अनि विशेष गरी तपाईँको कुन चाहिँ शरीरको पार्टमा लाग्छ त?
मेरो चेस्ट र यो काफ चाहिँ नि मेरो नेचुरल छ।
यत्तिकै रमाइला ठट्टेलो प्रश्न सोधेँ, तपाईँ माइन्ड नगर्नु होला है दाइ।
त्योसँग म रिसाउनु त मिल्दैन।
तपाईँको सोमा आउँदा सबै मान्छे थर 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 काप्छन् अरे हो?
किन काम?
खै तपाईँको सोमा आएपछि मान्छेले सबै बोक्सा बोक्सी धामी लागे जस्तै हुन्छ अरे, त्यही भएर होला।
जान्न चाहन्छन् आज बताउनु।
अहिले यो जनता जान्न चाहन्छन् ठेगोले त मलाई त टाउको दुखिसक्यो त।
पनि प्रेमको पारखी हो।
सिरियसली प्रेमको पारखी त जो पनि भइहाल्छ नि।
केटालाई चाहिँ कसरी प्रेम गर्ने?
जसरी तपाईँले आफ्नो दाजुभाइ बुवाले माया गर्नुहुन्छ म त्यसरी नै गर्छु।
फेरि फेरि गाडी चढ्नुहुन्छ।
अब कतिचोटि भन्नु गाडी किनेको छैन भनेर, मैले साइकल चाहिँ किनेको छु कि।
छ नि, कतिपयसँग मिल्न सक्नुहुन्न रे, झगडा गर्नुहुन्छ नि हो हिरोसँग।
फेरि हावा कुरा कसले सुनायो फेरि तपाईँलाई?
तपाईँले अहिलेसम्म कति पारिश्रमिक लिनु भएको छ?
हिरोसँग फाइट खेलेको पारिश्रमिक नहसाउनु न यार।
हँसाउँदै हुनुहुन्छ नि देशका नेतादेखि कलाकारसम्म।
छ नि हावा हावा भएपछि मान्छेले सबै हाँस्ने भयो। अनि के भन्छ त्यो आफ्नो गीत बाहेक अर्को गीत गाउन मजा लाग्दैन नि त हो।
भएन, त्यो रियल हुँदैन त्यो।
होइन के भन्छ स्टेजदेखि होइन कप्सहरू सबै फाट्दै हिँड्छ नि त हो।
त्यो चाहिँ मै हो खासमा होइन।
ऱ्यापरहरू होइन अनि साकरदेखि होइन तिमीलाई नि कहिले कहिले त कट्टा हान्नु मन लाग्छ नि त हो।
शान्त मात्र छुइनँ म, मलाई नि रिस त उठ्छ बेला बेला होइन।
अरू आर्टिस्ट भन्दा त आफूले त खुब अनि माथिको ऱ्याङ्कमा राख्छ नि त हो।
इन्भिटेसन दिनुपर्ने हुन्छ दुनियाँ भिआइपी भनेर।
त्यस्तो भन्दा त अनि दुनियाँलाई अनि पेज पर्दैन त अनि।
त्यस्तो फरक केही पार्दैन क्या दाइ, मान्छेहरूको आफ्नै दिमाग छ नि।
भनेर त पुरा होइन गाँजोहरू त पुरा चाहिरहेको छ नि त हो। के
मैले ल्याउनु परेन दाइ, किनकि चाहिएको मलाई छ नि त।
उता त पुरा फ्रस्ट्रेट हुन्छ नि त हो।
भए म एकछिन भए 2-3 दिन भए।
पुरा सरकारले पनि कसैको हेल्प नगरे पुरै अनि फेमस हुन्छ भनेर
अन्तर्राष्ट्रिय बजारमा पुग्छ।
100% आफ्नै डिपेन्डमा हो। ल ल ठिक छ त, ल गुड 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 छ है।
सपोर्ट चाहिएन, बुझ्नु भएन?
पुरा फायर, ल ठिक छ, ल ल। आहा गीत त राम्रो छ नि, एउटा भिडियो गरेँ मागेर बेइज्जत हुन्छ झन् भाइरल हुन्छ नि।
खाना मुन्टी रानी।
अब छर छिमेकमा के छ भने हालखबर बुझ्न आएको नि हो। आफ्नै छर छिमेकका मान्छेले भाइरल बनाऊ भनेको झन् के हो पुरा फायर बस्दो छ नि त हो।
साले उल्लु गदा भाटे।
यत माग्ने बाजे के हो सबै आफ्नो शाखा सन्तानको नाम लिइरहेको यत्तरी बिहान बिहानै। त्यो छ आफ्नो इज्जतको त ख्याल राख्नुहोस् है।
त म के मतलब?
के को कुरा हो? बेको कुरा नि, कि पारी गाउँको साइलो जस्तै बुढा गर्ने बस्ने विचार छ?
नभएपछि के गरौँ?
कुखुरा जस्तो ओथाएर बस्ने, अरू कुरामा जान्दिनँ, मलाई बुहारी चाहियो। दाइले नि यसरी कुदाउने।
झोल मात्र छ त हौ।
चोक्टा खानालाई त बिहा गर्नु पऱ्यो नि त, अनि पो मासु भात खान पाइन्छ।
हो र?
के को हो र? अरूले पाइसकेको छोरा तेरो भाउ।
दुईटा बाउ।
घरमा भेटिँदा पनि अब सिधै पोखरा जा, पोखरामा केटी टन्नै भेटिन्छ।
इंशाअल्लाह ज्यादा हल्ला, ये बंगाली लोग क्या बोलते हैं मेरे को मालूम नहीं है। 15 15 25 बोलते हैं, किधर से 15 15 25 होते, 15 15 तो 30 होते हैं। हजुर सबले त्यो कोरोना कोरोना भन्छ कि, कोरोना कोरोना भनेको के रहेछ भनेर लकडाउनमा बाहिर निस्केको, पुलिसले त कोर्रै कोर्रै हान्दो रहेछ, त्यो पो रहेछ त कोरोना त, नबुझेर पो सक्ख भएछ त।
लकडाउनमा नि घरबेटीले किचकिच गरेर के पैसा छैन छैन भन्दै 2-2 किलो मासु ल्याउँदै खान्छौ र खुरुक्क भाँडा ल्याऊ भन्यो। मैले पनि त्यही भाँडाले मुखमा कोचाइदिएको, ऊ घरबेटी अहिले हस्पिटलमा छ।
अनि मेरो भाषामा ह्याङमा च्वाचेको मासु अनि कोदोको छ्याङमा हल्का डोज बढी भएपछि सिस्नोको झ्याङ।
भन्ने नै हो भने जमानामा रायसम्मले पनि कपाल पालेका थिए, भन्ने नै हो भने जमानामा राजेशसम्मले पनि कपाल पालेका थिए। बलको के घमण्ड गर्नु, बलको के घमण्ड गर्नु, राजेन्द्र खड्कीले पनि एकै मुक्कामा रागो ढालेका थिए। खै त फेसबुक जस्तो सधैँ चलिरहनु, म डाटा र वाइफाई बनेर बलिरहँला, तिमी इन्स्टा र टिकटकमा भाइरल हुनु, म ऋण काटेर भए पनि तिम्रो मोबाइलमा ब्यालेन्स हालिरहँला भनेर भन्ठाने आउला। हाल्छु। नमस्ते सेवा सेमुना सेवारो है, आराम हुनुहुन्छ? तकमेजी, अनि मलाई चाहिँ कसरी चिन्नुहुन्छ त?
साथी हो।
साथी त साथी, अनि कस्तो खालको साथी त?
यस्तो आउने सट्टै जाने।
नहसाउनु न यार, भनेपछि गुड फ्रेन्ड, एकदमै मिल्ने साथी हितैषी भनौँ न होइन?
एकदमै राम्रो गुड फ्रेन्ड।
त्यही त, हामी त्यस्तो मिल्ने साथी होइन, तपाईँ फेरि अचम्मै बिचमै हराउनु भयो।
त्यसपछि पुरै भए पनि
मैले बुझिसकेँ जस उपलब्धिहरू गर्नुभयो, तर तपाईँको जुन रोल छ नि त्योभन्दा त अहिले पछिबाट अर्कै रोलबाट तपाईँ हिट हुनुभएको होइन?
तेस्रो लिङ्गीको नाम लिनुभयो।
अँ हजुर, त्यो अनिसा भन्ने होइन? ए, साँच्ची कुन फिल्म पो थियो?
डब भन्ने।
त्यसपछि त तपाईँको फिल्महरू लगलग आउन थाल्यो होइन त?
दोस्रो, तेस्रो, चौथो।
र तपाईँले त्यो फिल्महरूभन्दा पनि खास यो मेरी बासेको तक्मे बुढाको रोलले चाहिँ हिट बनायो होइन?
तक्मे बुढाले मलाई
जे होस् आम दर्शक श्रोतामा चाहिँ चिनायो होइन?
यसले पनि गर्न सक्छ भन्ने।
भनेपछि हजुरको यत्तिको धेरै फ्यानहरू छन् होइन, त्यसपछि त्यसको लागि चाहिँ अझै मुभीहरू के ल्याउँदै हुनुहुन्छ त?
एउटा प्रण गर्दछु।
अनि यतिका वर्षपछि फेरि हाम्रो भेट चाहिँ मलेसियामा हुन्छ जस्तो लागेको थियो तपाईँले?
तर मैले चाहिँ सोचेको थिइनँ।
जे होस् मिजु, त्यो भेट चाहिँ एकदमै रमाइलो थियो होइन, अविस्मरणीय नै।
Full of fun.
Anyway, अनि साँच्ची अब अरूको नजरमा त कस्तो छ थाहा छैन, तपाईँ त मेरो बेस्ट फ्रेन्ड होइन, तपाईँको नजरमा चाहिँ म कस्तो छ जस्तो लाग्छ?
अति नै सोझो छ।
साँच्ची तपाईँले त्यहाँ काम गर्दा त धेरै सुँगुर बोकेको याद छ कि छैन त?
बोक्न चाहिँ बोकेको छु मैले।
अनि ड्युटी बाहेक त्यो छुट्टीको दिन मासु र तोङमा तानेको याद छ नि होइन?
हो।
खैर धेरै पछि भलाकुसारी भयो होइन, ठिकै छ कि अब। अनि यो लकडाउनमा चाहिँ क्वारेन्टाइनमा अब त्यसपछि घरभित्रै बस्नुपर्छ भन्ने चिज चाहिँ कतिको सहमत हुनुहुन्छ?
विकल्पै छैन।
अनि अब यो विश्व फैलिरहेको महामारी कोरोनाले गर्दा अनि हाम्रो विभिन्न बिजनेसदेखि इन्डस्ट्रीहरूदेखि लिएर फिल्म क्षेत्रले चाहिँ कस्तो भइरहेको देख्नु भएको छ?
एकदमै धेरै असर पर्छ।
त्यो त 100मा 100% हो कि। अब जस्तो अब विभिन्न सरकारका प्रमुखज्यूहरूले कतिपय चिजमा भ्रष्टाचार गराएको छ, अब विभिन्न डोनेसन गरेको देशहरूबाट आएको चिजहरूले पनि राहतहरू बाँडेको छैन जनताले होइन। त्यसपछि अब जनताहरू पनि लकडाउनमा बाहिर निस्किदिने, अब क्वारेन्टाइनमा नबसिदिने त्यो टाइपको भइरहेको छ नि होइन?
त्यो डुब्ने र डुबाउने भन्दा अरू केही छैन क्या अब अहिले।
भनेपछि अब नेताहरू मात्रै नराम्रो नभएर हामी जनतामा पनि हामी अलिकति कमी कमजोरी हाम्रो पनि धेरै छ होइन त?
त्यो चिज चाहिँ बिग्रिरहेको छ क्या।
त्यही त, हजुर पनि आम दर्शक श्रोताको त्यतिकै लोकप्रिय हुनुहुन्छ, नेताहरूभन्दा कम्ती हुन्न, तर तपाईँले पनि केही मात्रामा सोचेर यसरी अब सबैले सजेस्ट गराउँदा राम्रो हुने हो। कुनै ठाउँमा डाइरेक्ट बोल्दाखेरि मान्छेले पिच पर्दैन र।
बाट मैले सोच्दाखेरि म गलत पनि हुन सक्छु।
एनिवे, राम्रोसँग भलाकुसारी भयो। अब तपाईँले पनि समयको लागि धेरै धेरै धन्यवाद र दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि भेटौँला भन्दै हस्त नमस्ते।
Thank you.
घर चाहिँ कहाँ नि?
जहाँ भए पनि किन चाहियो?
विकसित ठाउँ घर भए त यस्तो दुर्गममा जागिर खान किन आउनु?
त्यो त मेरो खुसीको कुरा नि,
मान्छे मान्छेमा नबोलेर के गर्ने?
बोल्नै पर्ने भन्ने छ र?
दाजुभाइ भिड्ने त।
भिड्ने होइन, अहिले खेल खेलमा 4 इन्च होला है। मान्छे चिनेर कुरा गरौँ, भेट लाऊ है फेरि।
यो राइफलेको चाहिँ मुखाली चर्को रहेछ।
चान्स पायो कि नेपालीले गर्छ।
मन्त्रीज्यू बजारमा सुन्न आएको छ 80 करोड राहत बाँड्नु पऱ्यो, के यो कुरा साँचो हो?
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ?
अनि नेपालमा त कोरोना बढेको बढेकै छ त मन्त्री।
यस्तो कुरा गर्ने भन्छ। संसारमा यस्तो धेरैवटा सहर भइसके।
अनि यस्तो लकडाउनको टाइममा पनि पुरा भ्रष्टाचार भइरहेछ भन्छन् त।
इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन।
अनि जनताहरू त भोकभोकै लकडाउनमा बाहिर निस्किरहेछन् त।
चारजना मान्छेको शौक जस्तो भइसक्यो।
प्रतिपक्षले त दह्रो विरोध गरिरहेछ।
म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास।
अनि माओवादीले पार्टीबाट हट्ने कुरा गर्दैछ त, यो पहिलो पटक हो?
कहिले साँझ, कहिले अलिक अबेलासम्म, रात, कहिले बिहान, कहिले दिन, धेरै पटक।
भनेपछि यसपालि आर्की पार हुने भयो।
हामी यस्तो म्याच खेल्दैछौँ।
नमस्ते सेवारो मोदी। ठिकै छ कि हुन त अब इन्डियाको मान्छेहरू थुप्रै छन् नेपालमा होइन, आएको आएकै गर्छन्, सीमा खुल्ला छ। अनि तपाईँले चाहिँ नेपालमा आउँदा चाहिँ कस्तो लागिरहेछ त?
म नेपालमा आउन पाएकोमा अत्यन्तै हर्षित छु।
खुसी त हुने भइहाल्यो नि बुढा, अब यहाँ आएपछि मिठो मिठो खाना खुवाउँछन्, सबै नेताहरूले मान्छन्, अनि के त अब चाकडी गर्नै पर्यो होइन। अनि नेपालमा त तपाईँ त घरिघरि आइराख्नुहुन्छ अरे नि त हो।
तीर्थालुको रूपमा म यहाँ आएको थिएँ।
अनि अब इन्डियन नेपाल त साथीभाइ भनिन्छ होइन, अब हिन्दी होइन नेपाली बोल्नु पऱ्यो कि, नेपाली बोल्न चाहिँ कस्तो लागिरहेछ त अब?
अत्यन्तै हर्षित छु।
Oh no.
बिस्तारै बिस्तारै नेपालतिर सर्ने विचार छ कि के हो सबै? अनि उताको जनता पनि यतै पठाउने, कोरोना लाग्यो भने यतै भित्र्याउने के हो?
नेपालको भ्रमण गर्नुभयो भने यो जीवन पर्यन्त सम्बन्धमा बदलिन्छु।
नेपालको बारे त धेरै चासो लिइन्छ होइन? अनि हाम्रो पूर्व सभामुखको नाम थाहा छ कि छैन?
श्री सुभाष नेम्बाङ।
नेपाल आउँदा त खुब चुरीफुरी नेपालको बारेमा प्रशंसा गर्नुहुन्छ, अनि इन्डिया पुगेपछि यी भन्नुहुन्छ, के हो पारा?
साथीको रूपमा म फेरि फर्केर आएको छु।
अब साथीको रूपमा यहाँ भन्नुहुन्छ, उता भएपछि अर्कै कुरा गर्नुहुन्छ। यो दही चिउरेको पारा चाहिँ भएन है।
पुनः आउन पाउँदा मैले भाग्यशाली महसुस गर्छु।
अब भाग्यशाली त महसुस गर्नु परेको हो नि। अब जति उताबाट विरोध गए पनि हाम्रा पनि नेताहरूले आफूलाई राम्रो ठानिहाल्छ क्यारे, अनि यसो पाउडोक सिधो गरिहाल्छन्, अनि भाग्यशाली ठान्नु परेन।
यो यस्तो यात्रा थियो जुनमा प्रधानमन्त्रीको कार्यालयमा प्रवेश गर्न चाहन्थे।
के हो अनि नेपालमा त पहिले पहिले काम गर्नलाई खुब आइन्थ्यो अरे नि त धोती लाएर हो।
आयो छु।
व्यापार त पुरा चम्किन्थ्यो नि त पहिले होइन, योभन्दा पनि पुरानो के चिया चना चटपटे के के बेच्ने थियो अरे त हो।
उच्चतम प्राथमिकता मध्ये हो। सरकार र नेपालका जनतालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद त दिन परेको हो नि, चिया बेच्ने मान्छेलाई यहाँ आएर अब पुरा के भन्छ, अब के भन्ने, अब म त टाउको दुख्छ चाहिँ सत्कार गरेछ फुलमा सम्मान। अरे बा, नेपालीको दिमाग।
Oh no.
नेताले किन्नलाई त तपाईँले त थुप्रै पैसा खर्च गर्नुभएको थियो हो, नडाटी भन्नुहोस् त।
मैले 125 करोड।
ठिकै छ कि अब त्यो कुराहरू भइहाल्यो होइन। नेपालमा चाहिँ के सोच्दै अहिले आउनुभएको फेरि? अनि चिया बेच्न आउनुभएको कि?
शुभकामना र सद्भावना लिएर आयो छु।
नेपालमा अलिअलि आउँदा आउँदा थुप्रै नेपाली त सिकिसक्नु भएको रहेछ नि त होइन? ल आज नेपालीमै कुरा गरौँ त, कस्तो चाहिँ हुँदो रहेछ।
आप कल्पना कर सकते हैं।
ओ my God, फेरि धोती फेरि हिन्दीमै सुरु भयो, म सकिनँ। ल ठिकै छ कि म नेपालीमा सोध्छु, तपाईँ हिन्दीमा बोल्नु नि त। भनेपछि नेपाल र इन्डियाको अनि सिमानाको कुराहरू के भएर के सोचिराख्नुपर्छ तपाईँले?
भारत और नेपाल के संबंध उतने ही पुराने हैं जितना हिमालय और गंगा पुराने हैं। कागज की किश्तियों से आगे नहीं बढ़े हैं।
त्यो कागजको किस्ती हो कि डुङ्गा हो कि त्यो त मलाई थाहा भएन होइन। हाम्रो सिमाना धेरै मिचेर आधा उति नेपाल खर्लपै खाइसक्न आँट्नुभयो। नेपालको अब ठुला मान्छेहरू बडाहरू केही बोल्दैनन्, के हो थाहा छैन।
Oh no.
खोइ धोती देखेर डराएको कि हो के लुङ्गी देखेर डराएको त्यो त मलाई थाहा भएन। तपाईँले अबदेखि सिमाना मिलाउने कुरामा चाहिँ हामीले नमिच्ने भनेर त्यो कसम खानुहोस् त।
पशुपतिनाथ के चरणों में आकर के खड़ा हुआ।
अहिले बल्ल टुङ्गोमा आइस होइन, पशुपतिको त कसम खाइस् कि। अब अनि यतिखेर चाहिँ कसलाई सम्झन चाहन्छस् त, विशेष गरी नेपालको ठुलो मान्छेहरूलाई चाहिँ?
आज भी हम जनक का स्मरण करते हैं।
खुब जनतालाई नेताले तेल मसला दलेर जान्छौ, उता भएपछि त बुद्ध त उता जन्मेको हो भन्छौ, हो कि होइन ल भन त?
भगवान बुद्ध को जन्म दिया।
के हो मन्दिर त धाको धाकै गरिन्छ अरे नि त नि, के खुब अनि प्रसाद खान मन लाग्छ है के हो? अनि काशीतिर नि खुब गइन्छ अरे।
काशी में एक मंदिर है जहां पुजारी नेपाल का होता है।
फुटानी गरे पनि होइन मलाई थाहा छ कि, तर नेपाली बिना चाहिँ इन्डिया बाँच्नै सक्दैन कि, मतलब जुनसुकै क्षेत्रमा सीमा क्षेत्रमा होस् कि होइन, अब काश्मीरको काण्डै होस्।
Oh no.
Hindustan ने वो कोई लड़ाई जीती नहीं है जिस जीत के साथ किसी नेपाली का रक्त न बहा।
अब हामी त्यतिकै अरूको चाकरी पनि त्यति गर्दैनौँ होइन, तर अब कोही पछि आफ्नो शिरमाथि टेक्न खोज्यो भने थाहा छ होला नि बानी गोर्खालीको।
नेपाल का बहादुर मरने मटने के लिए कभी पीछे नहीं रहा।
अहिले चाहिँ बल्ल ठाउँमा आइस, मान्नु परेन, नमानेर हुन्छ। त्यत्तिकै सिमानामा तिम्रो सिमानालाई जोगाइराखेको छ नि कश्मीरतिर, जोगाएको छ कि छैन गोर्खालीले?
कल्याण की चर्चा कर रहे हैं, इतना नहीं।
म तपाईँ जस्तो गरेर सास तान्ने मान्छे होइन। हामी भनेको मुटुमा के भन्छ रगत बगेर नेपाल आमाको दुध पिएर हुर्केको मान्छे हामी गोर्खाली हो कि।
आज आपकी तरफ देख रहा है, बड़ी आशा भरी नजरों से देख रहा है।
परेको नि विश्वमा नझुक्ने भनेको नेपाली हो कि नेपाली नहेरेर कसलाई हेर्छ त नि।
आपको लगता होगा ऋषि मन होना जरूरी होता है।
अब ऋषि मन के के त हुनु परेको नि धेरै। अब पशुपतिमादेखि सबैमा माग्न आउने त्यही इन्डियाबाट नै हो।
के हो अनि मन्दिरको चर्चा अनि परिचर्चा के हो? आफू पनि के पण्डितै पहिले जमानामा थियो कि अहिले इन्डियाको मान्छेहरू त त्यही स्कुलमा पढाउँछ कि के हो? किताबै त्यस्तो छ कि चाहिँ हात हेराउने ज्योतिषीको जस्तो कि के हो? मैले कुरा नबुझेको चाहिँ।
ये किताब नहीं होती है,
खुब मिचेको छ होइन, अघि पनि मैले कुरा गरिसकेको छु। तर यो सिमानाको बारेमा चाहिँ कुरा गरौँ न, त्यो कि इन्डियाको हो र त्यो नेपालको हो के? त्यो चाहिँ कुरा चाहिँ बुझौँ न।
सिर्फ नेपाल के नागरिकों के लिए नहीं,
त्यो नेपालको होइन, तिमीहरूको बाबुबाजेको वीरता हो त्यो।
लेकिन इससे भी आगे
लेकिन क्या है, सिमानामा आएर त उताको डन्ठेहरूलाई त जहिले अनि दिइरहेको हुन्छ र नि त जनताहरूलाई। त्यसको लागि चाहिँ अनि विचार गर्नु पर्दैन, दिमाग लाउनु पर्दैन।
Oh no.
उम्दा काम आपने शुरू किया है।
त्यो काम हामीले सुरु गर्यो कि कसले गर्यो अनि पछिबाट थाहा हुन्छ कि त्यो सिमाना मिच्ने चाहिँ तिमीहरू हो, अलि मिच्दै मिच्दै आएर त्यस्तो कुरा गर्ने। अब पछिबाट चाहिँ गोर्खालीले जब हात उठाउँछ त्यसपछि थाहा हुन्छ।
जो दिशा चुने,
अति अत्याचार भइसक्यो कि अब चाहिँ त्यहाँ सिधै सिमानामा बार लाउने हो, अनि त्यहाँबाट उताबाट आउनेले चाहिँ नेपालको लागि चाहिँ भिसा लाएर आउनुपर्छ, त्यसपछि थाहा हुन्छ कि
एक सार्वभौम राष्ट्र है।
तिमीहरूको देश जस्तै हामीले कसैले पनि गुलाम गरेको छैन, त्यो चाहिँ थाहा होला। त्यो कुरा चाहिँ राम्रोसँग दिमागमा याद गर्नु। नेपाल भनेको स्वतन्त्र हो।
अब विश्व नेपाल को देख करके गौरवान्वित हो।
गोर्खाली नेपाली देखेपछि विश्व पनि होइन, संसारै पनि होइन, चन्द्रमा ब्रह्माण्डै तराउँछ, त्यो कुरा चाहिँ याद राख्नु।
हर नेपाली नागरिक को, गरीब हो,
Oh no.
हामी गरिब छौँ थाहा छ होइन, तर हामी त्यति नै अरूको गुलाम गर्दैनौँ। हामी आफ्नो पौरखमा जिउने गोर्खाली हो।
हमें अच्छा लगता है जब ये बातें सुनते हैं कि आप इस दिशा में जा रहे हैं, हमें आनंद होता है।
What the?
त्यत्तिकै भूकम्पको चपेटामा पर्दा इन्डियाले नाकाबन्दी लगाएको होइन, तिम्रै शासनकालमा हो कि होइन भन त?
हमारी सोच होनी चाहिए।
Oh no.
हामी सचेत भइसकेका छौँ। यदि वर्षौँसम्म पनि नाकाबन्दी गरे भने हामी आफ्नै पौरखमा जिउन सक्ने हामी हिम्मत बनाइसकेका छौँ। हामी नेपाली हो।
यही तो बुद्ध की भूमि से निकलने का आवाज है, वही तो संदेश है।
स्वाङ पर्छ बुढा, हामी भएन भने तिमीहरूलाई एकैछिनमा कसले के गरेर बिताउँछ भने हामीलाई पो थाहा छ त्यो कुरा।
और मैं मानता हूं।
गुराँसजी, अनि के छ त हालखबर?
हालखबर ठिकै छ भने
अनि हिजो आज त अनमोल केसीपछि त मलाई पनि सम्झिन थाल्नु भएको छ अरे नि।
आमा भ्रम पऱ्यो होला।
अनि हजुरको प्रशंसकभन्दा आलोचना गर्ने बढी भइरहेछ र त हिजो आज।
एउटा नेपालीको ह्याबिट हो।
अनि हजुर त ओभर सेक्सी हुनुहुन्छ अरे नि हो।
क्वेसन त प्लिज नगर्नु होला भन्छु,
अनमोल केसी मात्रै अनि हामीलाई चाहिँ टाइम दिन मिल्छ मिल्दैन त?
मिल्दैन त्यो।
अनि तपाईँ त बाटोमा हिँड्दा त पुरै ट्राफिक जाम हुन्छ अरे नि, तपाईँले मान्छेले घेर्छन् हो।
कुनै बेला हतारको बेला पनि यताउता तपाईँसँग फोटो खिच्नु पऱ्यो, सेल्फी लिनु पऱ्यो भनेर धेरै आउनुहुन्छ।
अनि हजुर त डायलग सायरी खतरा भन्नुहुन्छ अरे नि त, मेरो बारे एउटा भनिदिनुहोस् न।
अरूले बनाएको नियम, अरूले बनाएको खेल अनि तिम्रो खेल्ने रहर
Nantianeng.
आम्बो यार, खतरा सायरी यार, तपाईँ त बबाल हुनुहुन्छ यार।
कि म यस्तो छु भनेर सान्दिनँ, त्यो मिल्दै मिल्दैन।
ए हो र, यसो भए बिहे गर्न जरुरी छ कि छैन त?
जरुरी छ
अनि नाना मङ्सिर त लागिसक्यो त।
त्यो त हो,
अनि हनीमुन मनाउन त जानुहुन्छ होला नि?
मलाई मन पर्दैन।
वाट? अनि कोसँग चाहिँ जान मन पराउनुहुन्छ त?
म निखिल दाइसँग
ननसेन्स। अनि त्योभन्दा अगाडि नै मैले नै भगाएँ भने नि।
अवसर चाहिँ मैले दिन्न भन्छु।
खैर त्यो कुरा छोडौँ कि। अनि तपाईँले इन्टरभ्यू दिनुभएको छ, अहिले पैसा कति लिनुहुन्छ त?
अहिले म फर्स्टमा चाहिँ 5000।
उसो भए यदि मैले भविष्यमा फिल्म बनाउन तपाईँलाई अफर गरेँ भने चाहिँ कति लिनुहुन्छ त?
Nanti.
अब यो त मैले एन्सरै दिन सक्दिनँ होइन।
अनि अहिले विश्व तहल्का मचाइरहेको छ नि, त्यो रोगको बारेमा तपाईँलाई थाहा छ?
Corona virus
corona रे, कोरोना हो कोरोना।
अब सधैँ भनिरहेको हुन्छु दिन प्रतिदिन होइन।
ए ओ भनेर मात्रै हुन्छ सधैँ भनेर, राम्रोसँग उच्चारण गर्नु पऱ्यो नि। के तपाईँको नाम चाहिँ, वास्तविक नाम चाहिँ के हो भनिदिनुहोस् त। जहिले गुराँस नानी गुराँस नानी भन्छन् होइन, तपाईँको वास्तविक नाम चाहिँ के हो त्यो जान्नु पऱ्यो कि।
मेरो खास नाम भनेको ग्रीष्म राई।
ए करिश्मा भनेको ग्रीष्म परेछ। ल ल ठिकै छ त्यसो भए। ठिकै छ कि अब टाइम दिनुभयो, इन्टरभ्यू दिनुभयो होइन, भला कसरी गरियो, खुसी लाग्यो है, धन्यवाद।
धेरैभन्दा धेरै धन्यवाद।